तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ। काठमाडौँ उपचार गर्न ल्याउँदाखेरि चाहिँ डाक्टरले काटिदिनु भएको। एउटा हात मात्रै लगाउन पाए राम्रो हुन्थ्यो। मेरो सपना हात अब लगाएपछि त्यो हातले माइक समातेर गीत गाउने रहर छ। साथीहरूले मुखमै लगिदिने, एकदमै नजिकै गरिदिने अनि नराम्रोसँग त्यो समातिदिने गर्छ त्यति।
36 लाख भएको छ होइन। अब अझै फन्ड चाहिएको छ, आधी मात्रै उठाएको छ अहिले। अब
म त हिम्मत भएकी छोरी हो।
www.fewatimes.com।
स्वागत छ दर्शकवृन्दहरू, आज हामीसँग हुनुहुन्छ मेघा घिमिरे र रूपा रौतार। तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ। बिजुलीको करेन्टबाट दुवै हात गुमाउनुभएका दुवै उस्तै उस्तै समस्यामा हुनुहुन्छ र आज एकसाथ भेट पनि भएको छ। म दुवैजनासँग भलाकुसारी गर्न जाँदैछु। दुवैजनालाई स्वागत गरेँ।
Thank you.
रूपाले पनि मेघालाई फर्स्ट टाइम देखेको हो र मेघाले पनि रूपालाई फर्स्ट टाइम देखेको होइन। मैले फर्स्टमा मेघालाई सोध्न चाहेँ, आफू जस्तै दुवै हात नभएकी रूपालाई देख्दा कस्तो फिल भयो?
नराम्रो लाग्यो सुरुमा होइन, म जस्तै नै हुँदो रहेछ। अनि खुसी पनि लाग्यो भेट्न पाएँ, किनकि युट्युबमा मात्रै देखेको थिएँ, फेस टु फेस देखेको थिइनँ, खुसी लाग्यो।
रूपालाई चाहिँ कस्तो फिल भयो?
मलाई चाहिँ हामीहरू जस्तो धेरै हुनुहुन्छ होला। अहिले चाहिँ दिदी र म मात्रै अब यस्तो छौँ भन्ने जस्तो हुन्छ, नत्र त धेरै हुनुहुन्छ होला त्यस्तो। र दिदीलाई भेट्न पाउँदा एकदमै खुसी लाग्यो।
ओके, रूपा रौतार, हामीले देखिरहेको अनुहार हो युट्युबमा, तिम्रो गीतले स्वरले धेरै नेपालीहरूले चिनिसक्नु भएको छ होइन। तर पनि आज फेवा टाइम्स हेरेर बस्ने नेपालीहरूले जसले तिम्रो गीत सुन्नु भएको छैन उहाँहरूको लागि फर्स्टमा त म तिम्रो गीत नै सुनाउन चाहन्छु होइन, त्यस पछाडि अन्य कुरा गरौँला। एउटा गीत सुनाइदेऊ न।
हस्। लेख्दैछु म आफ्नै कहानी, लेख्दैछु म आफ्नै कहानी, कल्पनामा भोलिको सुन्दर बिहानी, लेख्दैछु म आफ्नै कहानी। Thank you.
रूपाले पनि गीत त मेघाले पनि गीत त सम्हाउ गाइरहेको हुन्छ। आज रूपाले गीत गाएको सुन्दा चाहिँ मेघालाई कस्तो लाग्यो? राम्रो लाग्यो, नराम्रो लाग्यो, कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो, स्वर धेरै मिठो छ, सुनिरहेको जस्तो राम्रो छ।
तपाईँले पनि गीत त गाउनुहुन्छ होइन, के छ आज गीत गाउने मुड छ कि छैन?
आज त छैन,
आज छैन। मैले सम्हाउ न्युजहरू पनि देखेको थिएँ, मेघा अमेरिका उडिन प्रकारको न्युजहरू थियो। त्यो न्युजले गर्दा मेघाको मुड अफ भएको हो आज?
त्यस्तै भनौँ न, किनकि धेरैजनाले नै सोधिसक्नु भएको छ अमेरिका जाँदैछिन् भनेर, त्यस्तो टाइटल हालिदिनु भएको थियो होइन। त्यही भएर
के हो वास्तविकता चाहिँ के हो?
उता दिजूले चाहिँ बुझिराख्नु भएको छ, डक्टरहरूसँग चाहिँ कुरा गर्नुभएको छ अरे होइन। अनि अब सुरु अब भित्र के हो त्यो चाहिँ नहेरिकन नै के भन्नु खै।
भनेपछि अब तपाईँ औषधि उपचारको लागि जाने प्लानिङ सोच मात्र हो, अब यतिकैमा मिडियाले उडिन नै भन्ने सम्मको न्युजहरू हालिदिँदा चाहिँ दुःख लाग्यो। तपाईँको भनाइ त्यति हो?
हजुर हजुर त्यही हो, किनकि उता पनि फिक्स भइसकेको छैन होइन जानलाई चाहिँ। अनि उता पनि अब उता कन्फर्म भइसकेपछि मात्र नै त हो होइन, अब कन्फर्मै भएको छैन, त्यसै मेगा अमेरिका उडिन भनेर हालिदिनु भएको छ।
भनेपछि अब समहाउ प्लानिङ उपचारको लागि हात राख्नको लागि जे होस् अमेरिका लगायतका देशहरूमा जाने सोच चाहिँ गर्नुभएको, बुझ्नु भएको चाहिँ हो।
हजुर, बुझेको, बुझ्नलाई मात्र हो होइन, किन इन्डियामा पनि बुझ्न खोजिरहेको छौँ। अनि त्यसपछि बाहिर चाहिँ एउटा दिजूले नै बुझिदिइराख्नु भएको छ होइन, किनकि फन्ड कलेक्सन भइसकेको छैन, अहिले चाहिँ जम्मा 36 लाख मात्रै भएको छ। अब एउटा हात लाउनलाई पनि 60-70 लाख भन्नुभएको थियो होइन जोरपाटीको डक्टरले। ब्याक साइडबाटै हुन्छ अरे, चल्ने नै हुन्छ अरे होइन, त्यसलाई नै अब अन्दाजी नै भन्नुभएको छ। त्यही भएर इन्डिया चाहिँ चाँडो जानु भन्नुभएको थियो त्यतिखेर। अब अमेरिका जानलाई त फन्ड पनि अब हुनु पर्यो नि, त्यति भएको छैन। अब अमेरिका उडिनु भन्न छ।
ओके, रूपा को बारेमा फेवा टाइम्स हेर्ने दर्शकहरूलाई नौलो हुन सक्छ। खासमा तिम्रो यो हात चाहिँ कसरी गुम्यो, त्यति बेला कति वर्षकै थियो, के कारणले गर्दा हात गुमेको हो?
म 4 वर्षको उमेरमा मेरो एक्सिडेन्ट भएको, करेन्ट लागेको, अनि काठमाडौँ उपचार गर्न ल्याउँदाखेरि चाहिँ डक्टरले काटिदिनु भएको।
त्यो उपचारको क्रममा उपचारमा तिमीलाई त अब थाहा छ कि छैन, नहुन पनि सक्छ है, तिमी निकै सानी थियौ। सो अब यसरी अब हात छैन, तिमीले अब अन्य भिडियोहरू हेरिरहँदा खुट्टाले नै पढ्ने, खुट्टाले खाने नै गर्छौ होइन। अहिले कति क्लासमा, अहिले I think कति क्लासमा पढ्दैछौ रे?
8 कम्प्लिट भयो मेरो, बिएलई दिएँ, अब 9, अब रिजल्ट आएपछि म सायद 9मा हुन्छु।
ओके, पक्कै पनि तिम्रो रिजल्ट राम्रो आओस्, शुभकामना छ। के छ अब प्लानिङ चाहिँ के छ अब मेगा अब दिदी भनौँ होइन, तिम्रो त दिदी नै हुनुहुन्छ उहाँ, अब समहाउ कलेक्सनहरू पनि जुटिरहेको छ, डोनेसनहरू आइरहेको छ। अब तिम्रो जस्तै हात नहुनेहरूको लागि कलेक्सनहरू भइरहँदा, सहयोगहरू आइरहँदा तिम्रो सपना के छ, तिमीलाई चाहिँ के छ, दर्शकहरूलाई के भन्न चाहन्छौ?
मेरो पनि सानो सपना छ कि एउटा हात मात्रै लगाउन पाए राम्रो हुन्थ्यो। मेरो सपना हात अब लगाएपछि त्यो हातले माइक समातेर गीत गाउने रहर छ, त्यो सपना छ, सम्पूर्ण दर्शकहरूले पुरा गरिदिनुहुन्छ भन्ने आश छ।
पक्कै पनि तिमीले गीत गाइरहने क्रममा मैले कतै इन्टरभ्यूहरूमा पनि देखेको थिएँ होइन, जस्तो गीत गाइरहँदा अब माइक आफै होल्ड गर्न सकिँदैन, जसले गर्दा एकदमै गाह्रो हुन्छ भन्ने किसिमको गुनासो थियो तिम्रो होइन। सो त्यो वास्तवमा चाहिँ त्यो कुरा तिमीलाई कति बेला खड्कियो? जस्तो मलाई एकदमै मेरो हात भएको भएदेखि यो कुरा गर्न मैले यति राम्रोसँग सक्थेँ भन्ने किसिमको त्यो कुरा चाहिँ कति बेला खड्कियो, त्यो एउटा घटना याद छ?
प्रोग्रामहरूमा गयो भने माइक स्ट्यान्डमा लगाइदिनुहुन्छ, लुज भयो भने आफै तल झर्ने, यताउता फर्किने हुन्छ। अनि त्यति बेला पनि गीत नराम्रो हुन्छ, गाउँदा गाउँदै गीत रोकिने यताउता हुन्छ। अनि स्कुलमा प्रोग्रामहरू भयो भने साथीहरूले मुखमै लगिदिने, एकदमै नजिकै गरिदिने अनि नराम्रोसँग त्यो समातिदिने गर्छ, त्यति बेला नराम्रो लाग्छ।
ओके, गीत त निकै राम्रो गाउँछौ, के छ अबको प्लानिङहरू के छ? अब काठमाडौँमा भर्खर मात्र आएकी छौ होइन बुटोलबाट, कतिको बसाइ छ काठमाडौँको, बसाइ कति दिनको छ र के के गर्ने प्लानमा छौ?
अहिले मेरो होलिडे छ घुम्ने र सबै मिडिया दिदी दाईहरूसँग कुराकानी गर्ने, त्यसपछि म फर्किन्छु बुटोलतिर।
ओके, के छ गीत सङ्गीतहरू बजारमा आउने क्रम के कस्तो छ? सहयोग गर्नेहरूले हाम्रो the voice of नेपालको सिडी विजय अधिकारीले पनि गीत गरिदिन्छु भन्नुभएको छ होइन उहाँले, सो त्यो कुराबाट कतिको खुसी छौ र गीत गर्ने के छ प्लानिङ?
त्यो कुराले त एकदमै खुसी छु। अस्ति भर्खरै कुशलव दाईले दादालाई ल्याउनु भयो अनि उहाँले चाहिँ गीत गरिदिन्छु भन्दाखेरि एकदमै खुसी लाग्यो र सायद छिटै आउँछ अब।
भनेपछि हामीले रूपाको प्रोफेसनल गीत फेरि पनि छिटै सुन्न पाउँछौँ। ओके, फेरि दर्शकहरूलाई अर्को गीत सुनाइदेऊ न, तिमीलाई एकदमै मनपर्ने गीत।
हस् हस्। तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, यात्रा भिडमै भए पनि एक्लै हुँदो रहेछ, हो एक्लै एक्लै हुँदो रहेछ, नसम्झिँदा माया। Thank you.
एकदमै राम्रो स्वर छ, एकदमै मिठो तरिकाले गीत गाउन सक्छौ। के छ गीत सङ्गीत सिकिराखेको पनि छौ तिमीले, हो कि के छ?
हजुर हजुर, सिकिरहेको छु म। बुटोलमा बागेश्वरी सङ्गीतालयमा मेरो गुरु सुरेश सेन्चुरी सरसँग म सिकिरहेको छु र गीततर्फबाट हेल्प गर्नुभएको विकास अग्रवाल सरलाई सम्झिन चाहन्छु। स्कुलदेखि प्रिन्सिपल सर अनि स्कुलको मेम्बरहरूलाई, सम्पूर्ण मेम्बरहरूलाई सम्झिन चाहन्छु र गाउँदेखि मलाई बुटोलसम्म ल्याउनु भएको विश्वमाया श्रेष्ठ म्यामलाई म धेरै सम्झिन चाहन्छु र तपाईँलाई सम्झिन चाहन्छु। हजुरले मेरो घरै आएर इन्टरभ्यू लिनुभएको थियो र सहयोग पनि आएको थियो, हजुरलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दिदी दाईहरूलाई सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु।
पक्कै पनि तिम्रो साङ्गीतिक यात्रा अझै धेरै माथि पुगोस् होइन। के छ अब चाहिँ, अब प्रोफेसनल गीतहरू त हाम्रो सिडी विजय अधिकारी दाई बाहेक अरू कसैले सहयोग गर्ने प्लानमा हुनुहुन्छ कि अहिले उहाँ नै हुनुहुन्छ? गीतहरूको लागि चाहिँ के छ?
कलहरू आउँछ तर अहिले इक्जाम थियो मेरो, त्यही भएर मैले गीतको बारेमा त्यस्तो कुरा चाहिँ गरेको छैन। र सम्राट चौहान भन्ने दाई हुनुहुन्छ, उहाँसँग पनि एउटा गीत गराइदिन्छु भन्नुभएको छ उहाँले, सम्राट दाईले। उहाँ चाहिँ अहिले थाइल्यान्ड जानुभएको छ क्या उहाँ आफ्नो कामले, अनि उहाँ आएपछि म तिमीलाई एउटा गीत गराइदिन्छु भन्नुभएको छ।
ओके, पक्कै पनि पढाइसँगै गीत सङ्गीतलाई पनि अगाडि बढाइराखेकी छौ होइन। यस सँगसँगै अब तिमीले भनिसक्यौ एउटा मात्र हात भए पनि हाल्ने जुन सपना छ, त्यो सपनाको लागि दर्शकवृन्दहरू, अब नेपाली मनहरू, फराकिलो मन हुनेहरू निकै धेरै हुनुहुन्छ। सो उहाँहरूलाई चाहिँ के भन्न चाहन्छौ?
उहाँहरूलाई त्यही मेरो एउटा सानो सपना छ, सक्दो हेल्प गरेर पुरा गरिदिनुहुन्छ भन्ने आश छ र सक्नु भएन भने पनि म गीतहरू गाउँछु, सुनिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि लगभग हामी अन्तिम अन्तिमतिर नै छौँ। म मेघालाई सोध्न चाहे, फन्डिङहरू लगभग कति जति उठेको छ र अझै कति उठ्यो भने हात जोडिने सम्भावना छ, त्यसको प्लान तपाईँको कहाँसम्म पुगिसकेको छ?
अहिलेसम्म त 36 लाख भएको छ होइन। अब अझै फन्ड चाहिएको छ, आधी मात्रै उठाएको छ अहिले। अब आधी नै छ, आधी उठ्न सहयोग गरिदिनुहुन्छ भन्ने आश गरेको छु। आधी नै चाहिएको छ र सक्दो सहयोग गरिदिनुहोस् र हेल्प गरिदिनुहोस् भन्न चाहन्छु।
पक्कै पनि तपाईँको हात एकदमै छिटो लागेको देख्न पाऊँ हामीले। अब अर्को अन्तर्वार्तामा तपाईँको हात लागिसके पछाडि लिन पाऊँ, मेरो पनि अग्रिम शुभकामना। अन्तिममा रूपाले दर्शकहरूलाई फेरि पनि एउटा गीत गाएर सुनाउँछिन् अनि त्यस पछाडि हामी बिदा लिन्छौँ।
हस्, मेरो आफ्नो एल्बमको हिम्मत बाँकी छोरी। बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु, बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु, मेरा दुई पाउ छन् जम्बरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी हो। Thank you.
दर्शकहरूलाई के भन्छौ अन्तिममा?
त्यही हो, मलाई हेल्प गरिदिनु होला भन्न चाहन्छु।
Thank you so much दुवैजनालाई।
www.fewatimes.com.